इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिक टेकले सर्वसाधारणमा छिट्टै आइपिओ जारी गर्ने भएको छ। यो सँगै क्लासिक टेक अब पब्लिक लिमिटेड कम्पनीमा जानेछ र सर्वसाधारणले पनि खुला रूपमा यसमा लगानी गर्न पाउनेछन्। यसै सिलसिलामा यो कम्पनीको बारेमा केही महत्त्वपूर्ण कुरा बुझौँ है त। क्लासिक टेक 2009 मा स्थापना भएको कम्पनी हो र यसले हाल 74 जिल्लामा आफ्नो सेवा सुविधा दिँदै आएको छ। त्यस्तै नेपाल दूरसञ्चारको पछिल्लो रिपोर्ट अनुसार क्लासिक टेक अहिले नेपालको दोस्रो सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी हो। कम्पनीले 2,40,000 भन्दा बढी ग्राहकलाई सेवा सुविधा दिँदै आएको छ। त्यस्तै कम्पनीले नेपालभरि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 2,000 बढी व्यक्तिलाई रोजगार दिँदै आएको छ। भायानेट पछाडि क्लासिक टेक नेपालको दोस्रो इन्टरनेट सेवा प्रदायक हुनेछ जसले आइपिओ जारी गर्दैछ। के तपाईँ क्लासिक टेकमा आइपिओ मार्फत लगानी गर्नुहुन्छ? यस्तै यस्तै विविध जानकारीका लागि टेक पङ्क्तिलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नु है।